अनि ध्रुव राईहरू जो माननीयहरूले चाहिँ बाँदरले किसानलाई एकदमै दुःख दियो भनेर बाँदर नियन्त्रण गर्नुपर्छ भनेको छ।
हो त।
माइती घरमा चाहिँ फेरि दुई चारजना सेलिब्रेटी कुकुर lover, dog lover, animal lover भन्ने नाममा प्ले कार्ड बोकेर आउनुहुन्छ नि, यसको बारेमा चाहिँ कस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
त्यो डग लभर के के लभर त उहाँहरूको रहर हो। अनि यो बाँदर नियन्त्रण गर्नुपर्छ अनेक भनेको चाहिँ बाध्यता हो नि त। देशलाई असर पारेको खण्डमा हामी सानोतिनो झन् त्यसमाथि समुदायभित्रको कलाकारलाई किन असर नपर्नु? इन्डस्ट्रीलाई असर पर्छ, हरेक क्षेत्रमा असर परिरहँदा हामी चाहिँ यही ठाउँको, यही गाउँको, यही क्षेत्रको मान्छेलाई असर त अभियसली परिहाल्छ नि। म डुप्लिकेट सुन मान्छे कहाँ देख्नुभयो सुन?
फेरि भेटेँ क्या,
म बेच्ने मान्छे, म जे नि लाउन सक्छु, त्यतातिर नजानु।
कानैभरि छ, घाँटीमा नेक्लेस छ, हातैभरि छ, कति तोला छ भन्नुहोस् त तपाईँको तोला कति तोला छ भन्नुहोस् त, ठ्याक्कै हिसाब गरौँ न।
Question next, question next, question next. छैन, मसँग छैन। काठमाडौँ नजिकै गाउँ पर्यो पाँचखाल होइन, यहाँ त लगभग सुने अनुसार त गाडी गाडी ल्याएर जङ्गल जङ्गलमा छोडिदिन्छ अरे बाँदरहरू होइन।
ए काठमाडौँबाट।
सम्भवतः यो बेसी सताउन थालेको चाहिँ 1-2 वर्ष, 2-3 वर्षै भयो क्या अरे बाँदरले। खेतीपाती केही गर्नै दिँदैन।
गृहमन्त्री सुदन गुरुङ लगायतका बालेनहरू सुन मान्छे सुन पार्टी भन्दै नि, तपाईँ पनि सुन नायिका भनेर अब एउटा नयाँ ट्याग झुन्डाइदिनु पऱ्यो क्या तपाईँलाई,
ए त्यो चाहिँ हुँदैन, छ्या है, जे पाए त्यही बिचरा म हुँदैन फिर्ता।
सुन नायिका भनेर। अनि दाँतमा चाहिँ किन नलाउनु भयो? दाँत पनि एउटा लगाइदिनु सुन।
अब भोलि अब के हुन्छ कसो हुन्छ, अब उसै पनि प्रधानमन्त्री कम बोल्नेमा पर्नुहुन्छ, उहाँको के खेलिरहनु भएको छ, खेलाइराख्नु भएको छ, अब त्यो हामीलाई के थाहा होइन।
के रहेछ, कुन पार्टीको झोले रहेछ त्यो लुम्बा भन्ने पनि त्यो पनि हुन्छ।
अब त्यो ट्याग चाहिँ अहिलेसम्म नपरेको मान्छे है म। म कुनै पनि म व्यक्तिलाई सपोर्ट गर्ने मान्छे हो होइन। जस्तै अब कुनै पार्टीकोसँग मलाई सरोकार भएन।
तामाङ फिल्मका दर्शकहरू भनेको बुवा आमाहरू मात्रै पाउँछौँ क्या होइन, युवा पुस्ताहरू हलसम्म अहिलेसम्म अझ जान हिचकिचाइराखेको अवस्था छ क्या।
ओहो ओ
हो त्यो अवस्थामा चाहिँ तपाईँको अबको मुभीले होइन, जस्तै म जस्तै 17 वर्षको उमेरका
अब त्यो म जस्तै 17 वर्ष
युवाहरू त्यहाँ हलसम्म पुग्छ कि पुग्दैन भन्ने कुरा हो क्या।
यस्तो हुन्छ है। नम्बर 1 त युवाहरू नेपालमा कमै भइसक्यो हेर्नु है।
मैले यो बारम्बार क्वेसन सोधिरहेको थिएँ, तपाईँले पहिले पनि सोधेँ होइन, अरूले
बिहे कहिले भन्ने होला?
अनि म अर्कै सोध्न लागेर बेकै कुरो निकाल्नु होला, बेबाटै जाउँ।
ए जहिले सोधिरह भन्नुहुन्छ, झनै 3-4 चोटि सोधिसक्नु होला नि।
हिरो नदेख्नुको कारण के हामी दर्शकले तपाईँको हिरो, पर्सनल हिरो?
हिरो भन्नाले मेरो पर्सनल हिरो म देखाउँछु छिट्टै।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ तपाईँ मिडियाप्लस नेपाल। यतिखेर फ्रेममा चिटिक्क परेर स्माइल दिइराख्नु भएको छ। उहाँ तामाङ समुदायका र नेपाली समुदायका चर्चित नायिका हुनुहुन्छ, उहाँ गायिका पनि हुनुहुन्छ, उहाँ आरजे एकदम मल्टी ट्यालेन्टेड पर्सन सुनिता लुङ्बाजी हुनुहुन्छ र उहाँसँग नेपालको समसामयिक विषयवस्तु लगायतका जो रङ्गमञ्चका कुराहरू होइन, हाम्रो अझ व्यक्तिगत कुराहरू पनि हामी जोडेर गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई स्वागत गर्न चाहन्छु। लुङ्बाजी, स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम म सधैँ सन्चै।
अनि पसलमा बस्दा पनि तपाईँ त टिलिक्क टल्केरै बस्नुहुन्छ, के हो खास कुरो?
मलाई के थाहा त नि अब यसो भेटघाट हुन्छ अझ टल्केर बस्ने, यो त नर्मल हो।
यत्रिका पसलमा बस्दा पनि टल्किने, त्यसै तपाईँ टल्किने मान्छे हिरोइन होइन। जस अब कुनै पनि ग्राहकहरू आउँछ, ल पर्ला नपर्न पर्ला भन्ने हो कि क्या?
ए छ्याइ त्यस्तो त होइन, म सधैँ यस्तै हो। म यतिको मेकअप त के छोरी मान्छेलाई चाहिन्छ नि हो, कस्तो ल पर्छ भनेर ग्राहकसँग नि ल पार्छन्, ग्राहक भनेको त भगवान् हो रे।
होइन, काम गर्ने बेला त नर्मल्ली जस्तो होइन, रियल फेस जे छ त्यो बस्ने हुन्छ नि त,
अब पसलमा त बस्ने हो, के को काम गर्ने हो, त्यस्तो हुँदैन। आफ्नो लागि हो नि, कहाँ अरूको लागि मेकअप गरिन्छ।
जस सेलिब्रेटीको लागि
तर हजुरहरू आउनुहुन्छ भने थाहा भयो भने चाहिँ अझ राम्रै भएर बस्ने।
हो र। ए हे, हिजै फोन गरेर आउनुपर्ने रहेछ हामी होइन। अनि कस्तो चलिरहेको छ बिजनेस तपाईँको?
ठिकै छ, खासै छ पनि छैन, छैन भने छ, त्यस्तो खासै छैन।
चकाचक होला नि होइन?
अहिले अफ सिजन हो, या मजाले बस्ने, धन्न हजुर आउनुभयो, गफ गर्ने बाटो भयो।
सिजन चाहिँ कहिले हो यो?
यो अहिले स्पेसल चाहिँ यो मलमास पनि छ, खेतीपातीको सिजन छ होइन, त्यही भएको भएर पनि अब बिहे वर्तमान राम्रो कामहरू त्यति हुँदैन नि त, त्यही भएको भएर चाहिँ यसलाई अफ सिजनमा गनिएको छ।
सिजन चाहिँ लोछारको टाइममा हो? ए हो।
अब असार लगतै सिजन स्टार्ट हुन्छ।
ए भनेपछि शुभ कार्यमा बिहे व्रतबन्ध जे जे छ त्यो चाहिँ सिजन।
हजुर, अब असार त स्टार्ट भइसक्यो, असार त स्टार्ट भइसक्यो र पनि अब भर्खर सुरुवात हुँदैछ भनौँ न।
भनेपछि सिजन अफ सिजन भयो भने जस्तो हामीले त ग्राहकहरू त आएकै देख्छौँ होइन,
आउनु त पर्यो अलिअलि, अहिले त खासै होइन, अब अलिअलि ठिकै थोरै थोरै काम चलाउ भइरहेछ।
अफ सिजनमा पनि आइरहेको छ भने त सिजनको बेलामा त अब जस्तो नेपाली अथवा म्युजिक भिडियो अथवा यो चलचित्र सम्बन्धी चाहिँ कतिका अपडेटेड अथवा व्यस्त के छ त्यसमा चाहिँ व्यवसाय बाहेकको पछाडि?
अपडेट मुभी आइरहेछ त, गएको वर्ष पनि मेरै मुभी आएको, अरू खोइ म त्यति अपडेट देख्दिनँ, बिच बिचमा आएको चाहिँ छ एक दुईवटा तामाङ मुभीहरू। अब पोहोरको वर्षमा लभ स्टोरी मुभी आयो, फेरि अब यो असारमा पनि रिलिज हुँदैछ, सम्भवतः यो असारको अन्तिमतिर हुँदैछ, हजुरहरूले खबर पाइहाल्नुहुन्छ नि।
कुन चाहिँ मुभी हो?
अब चाहिँ गाला सेम्जो, त्यो पनि लभ स्टोरी मुभी नै छ, हुत सञ्जयजीको निर्देशनमा निर्माण भएको छ।
नला सेम्जो।
सबै काम सकिसक्यो, अब यो असारमा नै हामीले चाहिँ सो गर्ने भनेर तयारी गरिरहेका छौँ। सम्भवतः मेरो अब लभ स्टोरी भनेपछि अभियसली अब त्यो माया प्रेममै टाइपको अब के क्यारेक्टर भने त्यस्तै छ भूमिका, अब
कस्तो क्यारेक्टर छ त्यहाँ चाहिँ तपाईँको? माया प्रेममा डुब्ने होइन त?
त्यस्तै छ भनौँ। अब
अब यो तपाईँको अहिले यो आउँदै गरेको मुभीले अहिलेको यङ जेनेरेसनहरूलाई आकर्षण गर्न सक्ने कथा के छ त त्यहाँ? लभ स्टोरी त हो होइन?
पुरै नयाँ होइन, पुरै नयाँ टाइपको पुरै आकर्षण नै गर्ने फेरि भन्न चाहिँ म भन्दिनँ होइन, नर्मल नर्मल टाइपको छ, तर पनि मुभी हेर्दाखेरि चाहिँ मान्छेलाई बोरिङ टाइपको चाहिँ हुँदैन। अब त्यही त हो नि, लभ स्टोरी भनेपछि मिलन बिछोड हरेक कुराहरू हुन्छ, त्यो सबै कुराहरू समेटेको छ। अब त्यसलाई के भन्ने,
भनेपछि होइन, मैले भन्न खोजेको चाहिँ अहिलेका प्रविधिहरू पनि समावेश गरेर होइन, अब टेक्नोलोजीहरूलाई है,
प्रविधिहरू टेक्निकल पार्टमा त्यो त अभियसली भइहाल्छ नि। पहिलाको मुभीहरू हेरेर त पछिको मुभीहरूमा कति धेरै सुधार आइसकेको छ, अझ यसमा अझ हामीले केही न्यू टेस्ट दिउँ भनेर कोसिस चाहिँ गरेका छौँ है। जस्तै अब म्युजिक, अब जुन त्यही मुभीकै गीतहरूको भिडियोमा भयो होइन, अनि एडिटरहरूमा भयो, जस टेक्निकल पार्टलाई चाहिँ विशेष प्राथमिकता छ यो मुभीमा।
किनकि तामाङ मुभीहरूमा होइन विशेष गरेर चाहिँ अब यो टेक्निकल पार्टहरू विक देख्छौँ क्या हामीले।
ओहो,
अब भर्खरै मात्रै अब तामाङ फिल्म एउटा रिलिज भएको थियो होइन, त्यो फिल्ममा पनि हामीले हिजोको त्यो म्युजिकहरूको त्यो पार्ट आउँदाखेरि होइन, गीत सङ्गीतको कुराहरू आउँदा ठिक ठिकै हुने र डायलग डेलिभरीको कुराहरू सिनहरू आउँदा अलिक बेग्लै देख्ने त्यस्तो अवस्थाहरू देख्छौँ क्या।
मेरो अनुभवमा चाहिँ के छ भन्दाखेरि हजुरले मेरो गएको मुभी हेर्नु भएन क्या अरे, सम्भवतः सायद मैले खबर दिन पाइनँ होला या अब हजुरको व्यस्तताले हेर्न पाउनु भएन होला। त्यसमा चाहिँ के छ भन्दा म एकदमै सन्तुष्ट छु, किन भन्दाखेरि त्यसमा ब्याकग्राउन्ड म्युजिकदेखि लिएर कलर कलेक्सनदेखि लिएर यति मेहनत गर्नुभएको छ सञ्जयजीले होइन, म उहाँलाई सम्झिन चाहन्छु। अनि यो नेक्स्ट मुभीमा झनै मेहनत गर्नुभएको छ, उहाँको मेहनतलाई चाहिँ म यहीँबाट सम्झिन चाहन्छु। अनि यो मुभी एकचोटि हेर्नु होला, अनि टेक्निकल पार्टलाई पनि अर्को ध्यान दिनु होला भन्न चाहन्छु हजुरहरूलाई चाहिँ कि अब उहाँले चाहिँ कोसिस गर्नुभएको छ।
त्यसको मुख्यतः जस त्यो दर्शकहरूलाई अहिले दर्शक पनि अझ विशेष गरेर हामीले तामाङ फिल्मका दर्शकहरू भनेको बुवा आमाहरू मात्रै पाउँछौँ क्या होइन, युवा पुस्ताहरू हलसम्म अहिलेसम्म अझ जान हिचकिचाइराखेको अवस्था छ क्या।
मलाई चाहिँ एकदम राम्रो। ओहो ओ
हो त्यो अवस्थामा चाहिँ तपाईँको अबको मुभीले होइन, जस्तै म जस्तै 17 वर्षको उमेरका
अब त्यो म जस्तै 17 वर्ष
युवाहरू त्यहाँ हलसम्म पुग्छ कि पुग्दैन भन्ने कुरा हो क्या।
यस्तो हुन्छ है। नम्बर 1 त युवाहरू नेपालमा कमै भइसक्यो हेर्नु है, गाउँघरमा भनेको अब बुवा आमाहरू मात्रै हुने अवस्था छ, नम्बर 1 त्यो। अनि नम्बर 2 अब टाइम व्यस्तता पनि धेरै छ नि त मान्छेहरूको, टाइम नमिलेर पनि हो। अनि तर पनि अब केही पर्सेन्ट त हुन्छ, युवाहरू पनि हुन्छ, किन नहुनु। अनि हजुर 16-17 वर्षको, ओ जेन्जी जेन्जी जेन्जी
त्यस जेन्जीको पनि अझ भाइ, जेन्जीको पनि भाइ, त्यो जेन्जीको पनि भाइले पनि आकर्षण गर्नु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता
आइसी 25 होला सम्भवतः। हजुर कसरी चाहिँ जेन्जी पर्नुभयो?
नेपालीमै हो होइन। अनि जस्तो यो गीत सङ्गीतलाई यो तपाईँको चलचित्र दुनियाँलाई पछिल्लो चरणमा जेन्जी आन्दोलन भयो नि होइन, जेन्जी आन्दोलनले चाहिँ प्रभाव पारेको छ कि छैन?
केलाई केलाई?
जस्तो यो तपाईँको फिल्म इन्डस्ट्रीलाई होइन, प्रायः जसो व्यवसायहरूलाई असर गरेको छ भन्ने कुरा छ।
कस्तो हो अब देशलाई असर पारेको खण्डमा हामी सानोतिनो झन् त्यसमाथि समुदायभित्रको कलाकारलाई किन असर नपर्नु? इन्डस्ट्रीलाई असर पर्छ, हरेक क्षेत्रमा असर परिरहँदा हामी चाहिँ यही ठाउँको, यही गाउँको, यही क्षेत्रको मान्छेलाई असर त अभियसली परिहाल्छ नि।
त्यस असर परेको छ है। अब जेन्जी आन्दोलन पछाडि जस फागुन 21 गते निर्वाचन भयो, अहिले जेन्जीको सरकार छ होइन। अब जेन्जीको सरकार आइसकेपछि अब देशमा तपाईँलाई देश बन्ने रहेछ भन्ने आशा चाहिँ पलाउनु भएको छ कि छैन?
नम्बर 1 म राजनीति विषयमा नबोल्ने मान्छे होइन।
होइन, राजनीतिक विषय भन्दा पनि तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, चलचित्र क्षेत्रसँग एन्गेज हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ होइन, केही न केही देश कसले चलाइरहेछ, यसको देशको नेतृत्व को छ भन्ने त चिया गफमा त हुन्छ नि त कुराकानी।
सुन्नु, मेरो व्यक्ति, मेरो यहाँभित्रको फिल हुन्छ होइन, तर म खासै बाहिर यो विषयलाई लिएर बोल्ने खालको मान्छे होइन होइन। अब हजुरले सोधिहाल्नुभयो, धेरै बोल्न चाहन्न, मात्र यति आशा छ राम्रो मान्छेहरू पुग्नु भएको छ, राम्रै होला, अझ राम्रो आउनुहुन्छ भने पनि आउनुपर्छ, भएकोले पनि राम्रो गर्ला भन्ने चाहिँ आशावादी छौँ, त्यति हो।
बोल्नुपर्दा चाहिँ जस यो अहिले नयाँ जेनजी सरकार जो बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देश बनाउँछ भन्नेमा ढुक्क
हजुर, अब ढुक्क त कहाँ भने मैले, आशामा छौँ भनेको छु भने त अब कस्तो ढुक्क भन्नुभयो, त्यो फसाउने कुरा नगर्नु।
होइन? प्रायः जस्तो त ढुक्कै छ त होइन?
ढुक्क भन्दा पनि होइन,
हिजोको 35 वर्षसम्म खै कसले के गर्यो त, यिनीहरूले त गर्छ भन्छ नि।
त्यो हो गर्छ भनेपछि आशा हो नि त।
अब तपाईँ पनि अब मिडियाकर्मी सेलिब्रेटीहरूले त झन् एकदम आकलन गर्नुहुन्छ नि त,
आशा गरौँ, आशा गरौँ, आशा छ, आशा छ।
आशा मात्रै हो।
अब के ढुक्क गर्नलाई त आफूमा त भर छैन, अब अरूमा के भर होइन। अब भोलि अब के हुन्छ कसो हुन्छ, अब उसै पनि प्रधानमन्त्री कम बोल्नेमा पर्नुहुन्छ, उहाँको के खेलिरहनु भएको छ, खेलाइराख्नु भएको छ, अब त्यो हामीलाई के थाहा होइन। तर पनि अब हामी आशा गरौँ।
कलाकारी क्षेत्रमा ल त्यो आशा रह्यो भने तपाईँको व्यवसाय गरिराख्नु भएको छ नि होइन?
हजुर।
तपाईँको यो जस्तो ड्रेसअप अथवा कस्मेटिक सप्लाई गर्नुहुन्छ अथवा यहाँ त फुड सेल गर्नुहुन्छ, यो व्यवसायले चाहिँ कतिको अब आशावादी छ त? अब कस्टमरहरू हिजो त सरकार चेन्ज भइसकेपछि अब के होला के होला भनेर मान्छेले पैसा भयो भने खर्च नगर्ने हुन्छ होइन? अहिले फेरि सरकार स्थिर हुँदै गएपछि त मान्छेले ठिकै हुने रहेछ भनेपछि त त्यो बक्समा राखेको पैसाहरू निकाल्दै सपिङ गर्ने हुन्छ नि, त्यो चाहिँ तपाईँले पाउनु भएको छ कि छैन?
त्यस्तो हुँदैन, हामी ग्रामीण भेगमा छौँ नम्बर 1 होइन। ग्रामीण भेगमा हरेक कुरा सिस्टममा चाहिँ चल्छ। जस्तै आज म यो गर्छु त्यो गर्छु भन्ने हुँदैन कि, जसो जसो पर्छ त्यसो टार्दै जाने इन्भाइरोमेन्ट हो कि यो गाउँ भनेको। पाँचखालमा त अब ग्रामीण भेगै छोएको ठाउँ होइन, त्यही भएर अब त्यो खासै यो अब बचत गरेको नै प्रयोग गर्ने, आज सपिङ गर्ने ह्यान त्यान भन्ने चाहिँ हुँदैन। सदाबहार एकै नासको हो यहाँ चाहिँ,
भनेपछि त्यो बचाएर राखेको पैसा बाङबुङ सपिङ गरौँ भन्ने त्यो
त्यस्तो हुँदैन है। अब यहाँ त अब सदाबहार एउटै हो कि, आफूलाई के आवश्यकता छ त्यो परिपूर्ति गर्ने हो।
त्यति मात्रै है, जस गई जाने गइरहन्छ, आउने आइरहन्छ, चलिरहन्छ भन्ने कुरा।
आफूलाई जे होस् आवश्यकता अनुसारको प्रयोग गर्ने, के भनिन्छ त्यसलाई, अब त्यही हो।
भनेपछि तपाईँको यो अहिले राजसभाको सरकार उहाँहरू पनि अब धेरै सरकारी काण्डमा मुछेको भनेको छ होइन?
सरकारमै पुग्यो।
अब त्यही मान्छेहरू जुन भदौ 23 र 24 को आन्दोलनमा 24 गते कारवाही गर्नुपर्ने उहाँहरू जो 17 जना सांसद राजसभाकै छ, उहाँहरूलाई नै चाहिँ मानव अधिकारले कारवाही गर्नुपर्छ भनेको छ। त्यो कारवाही गर्नुपर्छ भन्ने चाहिँ देशको नेतृत्व गरिरहेको छ नि, अब उहाँहरूले गर्ला त।
अब त्यो विषयमा चाहिँ मलाई थाहा भने थाहा नभएको कुरा नबोलौँ होइन। अब हरेक कुरा पुष्टि भइसकेका पनि छैन, प्रमाणित भइसकेका पनि छैन। बिना प्रमाणमा बोल्नु पनि अपराध हो होइन। बिना प्रमाण आरोप लगाउनु झनै महा अपराध हो।
तपाईँ जतिको मान्छेले त बोल्ने, आकलन गर्ने अथवा एनालाइसिस गर्ने त हुन्छ नि।
सुन्नु न, मैले भन्दैछु त, बिना प्रमाण बोल्नु, दोषी ठहराउनु, दोष लगाउनु नै अपराध हो कि। त्यो अपराध म गर्न चाहन्न। जब प्रमाणित हुन्छ हो रहेछ नि त, यस्तो गलत व्यक्तिहरूले चाहिँ राम्रो काम गर्न पनि सक्दैन, गर्न दिनुहुन्न पनि भन्ने अवस्था छैन नि त। त्यही भएर
मानव अधिकार आयोगले त भनेको छ त उहाँहरूलाई कहाँ देशै चलाउने मान्छे भनेर, अनि उहाँहरूले प्रतिवेदन पेस गरेको छ नि त।
खोइ त प्रुफ भएको हो। अनि त्यस्तो प्रुफै नभएको कुरामा त म त बोल्नै चाहन्न।
अब जस्तो नयाँ शक्तिभित्र पनि अर्को नयाँ शक्ति भनेर हिजोको उज्यालो नेपालको नायक कुलमान घिसिङले उज्यालो नेपाल पार्टी भनेर खोलेर आएको छ नि होइन?
पुरै राजनीति घुसाउनु पऱ्यो अब।
उहाँले चाहिँ के तपाईँले कसरी हेरिराख्नु भएको छ उहाँलाई?
कसरी हेरिरहेछ भन्ने त अब राम्रो मान्छे हो, देशलाई चाहिने व्यक्ति हो, त्यति मात्रै भन्छु।
त्यस्तो राम्रो व्यक्ति, देशलाई चाहिने व्यक्ति गत निर्वाचनमा किन शून्य भयो होला?
अब
त्यो के कारण हुन सक्छ?
त्यसमा कारण त अब के भन्ने त, अब
नेपालीहरू मासु भातमा बिक्छ भने जस्तै हो।
त्यो त अब बिक्छ भन्दा पनि यो पाल त मलाई खासै बिकेको जस्तो पनि लागेन यो पालिको निर्वाचनमा चाहिँ। तर पनि पब्लिकमा चाहिँ जस राम्रो नराम्रो छुट्याउन सक्ने क्षमता आइसकेको छ भन्ने कुरा यो निर्वाचनबाट चाहिँ प्रमाणित भइसकेको छ। अब बिचमाको अलिकति गन्जगोल टाइपको परिवेश भएको भएर चाहिँ कुलमान घिसिङको नाम चाहिँ अलिकति चुकेको भन्न चाहन्छु म चाहिँ। बिचमा अलिकति के के कन्ट्रोभर्सीहरू आयो नि त, जस्तै यताबाट उता, उताबाट यता, ह्यान त्यान भन्ने आयो नि त, त्योबाट चाहिँ बाँडफाँड हुँदाखेरि चाहिँ त्यो एउटा सानो दुर्घटना हो, त्यसलाई ठुलो नलिउँ। अब फेरि छ त टाइम, साथ दिनु होला भन्न चाहन्छु।
अर्को 5 वर्षपछि होइन, अब स्थानीय चुनाव।
हो,
अब जस्तो कुलमान घिसिङले जो उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ भने नयाँको विकल्प नयाँ हो, हिजो पुरानोको विकल्प नयाँ भनेर चाहिँ राजसभा आयो, अब राजसभाको विकल्प पनि हामी उज्यालो नेपाल हो भनेर उहाँले विभिन्न मन्तव्यको क्रममा व्यक्त गर्नुहुन्छ नि। के हो नयाँको विकल्प उज्यालो नेपाल हुन सक्छ भन्ने आकलन गर्न सक्नुहुन्छ?
हुनसक्छ, हुनसक्छ नि, हुँदैन पनि भन्न मिल्दैन, हुँदै हुँदैन, हुन्छ पनि भन्न सक्दैन। अब मैले भनिहालेँ, राम्रो मान्छे हो, राम्रो काम गर्ने मान्छे हो, नेपाललाई अत्यावश्यक चाहिने व्यक्ति हो। म त्योभन्दा के भन्ने त अब?
भोलि देशको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने उहाँले नेतृत्व गर्न सक्छ भन्ने लाग्छ?
नेतृत्वमा नपुग्दाखेरि गरिसक्नु भएको मान्छे हो, पुगिसक्दाखेरि त झन् के के पो गर्नु होला, त्यही आशा गरौँ न अब अहिलेलाई। के के हो?
होइन, जस
पुरै राजनीति नघुसाउनु न हजुर हो तेरिका।
ल अनि तपाईँ जतिकै मान्छेलाई त देशको समसामयिक विषयवस्तुमा त थाहा, जस कुराकानी गऱ्यो भने ए अब सुनिता लुङ्बा नायिकाज्यूको चाहिँ के रहेछ त, मनसाय के रहेछ, धारणा अब
म राजनीति विषयलाई त्यति चासो नदिनेमा पऱ्यो नि त।
भन्ने त्यो तपाईँले बोलेको कुरा त अब जनताहरूले सुन्न चाहन्छ नि त होइन? के रहेछ, कुन पार्टीको झोले रहेछ त्यो लुङ्बा भन्ने पनि त्यो पनि हुन्छ।
अब त्यो ट्याग चाहिँ अहिलेसम्म नपरेको मान्छे है म। म कुनै पनि म व्यक्तिलाई सपोर्ट गर्ने मान्छे हो होइन। जस्तै अब कुनै पार्टीकोसँग मलाई सरोकार भएन, कुनै पार्टीले राम्रो काम गरेको छ भने म त्यसलाई राम्रो भन्ने हो, चाहे जुनसुकै पार्टीको होस्। त्यही भएर अहिलेसम्म यो पार्टीको भनेर झन्डा फरफराउँदै चाहिँ म हिँडेको छैन है। त्यही भएर यो
पार्टीको सदस्य लिएर झन्डै बोकेर चुनावमा होइन?
झोले सोले भन्ने वर्ड चाहिँ
होइन, त्यही त, कोही कोहीले त फेरि अब त्यो सपोर्टमा बोल।
अब 84को पालमा चाहिँ फेरि आउनु न हजुर, अनि त्यो बेला चाहिँ राजनीतिक कुरा गर्न मिठो हुन्छ होइन। अब अहिले त अब अलिकति टाइम छ नि त अझै।
अनि नेपालको प्रायःजसो सेलिब्रेटीहरू अब सामाजिक अभियन्ता बन्नेहरू होइन, गफ लाउँदै लाउँदै लडाउँदै लडाउँदै अन्तिममा त समानुपातिकमा भए पनि पार्टीकै त्यही झोले भनेर अनि सांसद बन्ने हुन्छ, त्यो देखाएको छ नि हामीले। अब सुनिता लुङ्बा चाहिँ भोलि कालान्तरमा अथवा 84को चुनावमा त्यो हामीले देख्न सक्छ कि सक्दैनौँ?
म त्यस्तो छैन, मलाई मेन त राजनीति क्षेत्रलाई म त्यति नजिकबाट निहालेर त्यहीँ प्रवेश गर्न खोज्ने टाइपको बोक्ने मान्छे त होइन होइन। समर्थन गर्ने हो, राजनीति देशको अभिन्न कुरा हो होइन। त्यही भएर त्यसलाई चाहिँ खेलाँची नगरौँ, बुझेर मात्रै अगाडि बढौँ। त्यही भएर म एउटा पार्टीको समर्थन गरेर त्यहाँ आफ्नो स्वार्थ पुरा भएन भने अर्को पार्टीमा समर्थन गर्नलाई पुग्ने भन्ने चाहिँ मलाई झन् त्यो त म सोच्दै सोच्दिनँ।
विगतमा पुरानो अथवा नयाँ राजनीतिक दलका जो नेतृत्वमा बस्ने नेताहरूले लुङ्बाजी आउनु पऱ्यो, हाम्रो पार्टीलाई सहयोग गर्नु पऱ्यो भन्ने त छ, थियो कि थिएन?
त्यो त पहिल्यैदेखि भनिरहेको हो नि, मेरो टिनेज एजदेखि अब मेरो स्कुल पिरियडदेखि नै त्यो त मेरो भइरहेको कुरा हो नि होइन। अब यो भलाकुसारी कतिले हेर्नुहुन्छ होला, कतिले हेर्नुहुन्न होला। स्कुलमा कलेजमा विद्यार्थी सङ्गठनहरू हुने बेला हामथाप हुने मान्छेमा म पनि पर्छु कि, तर मेरो ट्र्याक चेन्ज हुँदै गयो नि त। किनभने जर्नलिस्टको यात्रा गर्नु थियो मलाई, अब कहाँ राजनीतिमा अल्झेर बस्नु भन्ने हुन्थ्यो। अनि त्यही भएर चाहिँ यहाँ आऊ त्यहाँ आऊ भन्दा पनि म कहाँनिर जाँदा ठिक हुन्छ भन्ने कुरा आफूले छुट्याउन सक्नुपर्छ।
महावीर पनि छ नि हाम्रो अहिले मन्त्री होइन नयाँ, कस्तो लाग्छ उहाँ तपाईँलाई?
एकदम क्लियर मन भएको मान्छे त्यति हो
उहाँले त किताब बेच्ने बेलाको एक्टिभिटिजहरू हेर्नु भएको छ तपाईँले?
एकदम। मैले भनिहालेँ नि, म राजनीति विषयलाई लिएर म बोल्ने मान्छे होइन, तर हामी अवलोकन हेरिरहेको हुन्छ नि त।
सही हो होइन? उहाँ त राजनीतिक विषयवस्तु भन्दा पनि सामाजिक विषयवस्तुमा बढी जोडिन्छ नि किताब बेच्ने क्रममा होइन, चोकमा बसेर किताब बेच्दाखेरि
पछिल्लो समयमा त पछिल्लो समयमा चाहिँ राजनीति विषयलाई लिएर नै चर्चामा आएपछि न बढी चर्चा भयो नि त। जुन किताब
किताब किन्ने बेलामा कोहीले त घोक्रे ठ्याक गरेर लखड्छ नि उहाँले होइन? कस्तो लाग्छ तपाईँलाई त्यो?
त्यहाँको इन्भाइरोमेन्ट त अब हामीलाई थाहा छैन नि त, हामी त्यहाँ थियौँ र थिएन नि त। अब त्यहाँनिर के भयो भन्ने कुरा हो नि त। सायद उहाँलाई डिस्टर्ब पो धेरै भयो कि अब के भन्नुभयो कि, त्यहाँको एक्टिभिटी त हामीले कहाँ देखाएको छौँ र, मात्र त्यो थोरै क्लिप्स मात्रै हेरेर त कहाँ। अनि
होइन, पुरै हामीलाई खिचेरै बस्छ भने उहाँले त गोक्रा हुन्छ।
हो त्यो विषय त मलाई थाहा भएन।
जस उहाँले पनि अब विज्ञान तथा प्रविधिमा नवप्रवर्धनमा केही गर्छ जस्तो लाग्यो भने त लाग्छ।
मैले भनिहालेँ नि, जे होस् क्लियर मन भएको मान्छे हो कि। जस्तो अब यहाँ एउटा लुकाएर चाहिँ यहाँबाट बोल्ने अलग बोल्ने धेरैजना हुनुहुन्छ भने उहाँको यहाँ जे छ मुखमा त्यही निस्किन्छ। त्यो चाहिँ राम्रो पक्ष लाग्छ मेरो व्यक्तिगत कुरै फेरि यो चाहिँ।
अनि काठमाडौँमा त अहिले के भइराखेको छ भने देशमा चाहिँ किसानहरूलाई चाहिँ बाँदरको समस्या छ भनेर हर्क साम्पाङ उता संसदीय पार्टी अनि ध्रुव राईहरू जो माननीयहरूले चाहिँ बाँदरले किसानलाई एकदमै दुःख दियो भनेर बाँदर नियन्त्रण गर्नुपर्छ भनेको छ।
हो त।
माइती घरमा चाहिँ फेरि दुई चारजना सेलिब्रेटी कुकुर lover, dog lover, animal lover भन्ने नाममा प्ले कार्ड बोकेर आउनुहुन्छ नि, यसको बारेमा चाहिँ कस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
त्यो डग लभर के के लभर त उहाँहरूको रहर हो। अनि यो बाँदर नियन्त्रण गर्नुपर्छ अनेक भनेको चाहिँ बाध्यता हो नि त। अब धेरै सताएको छ नि, हजुरको गाउँठाउँतिर पनि त्यो समस्या होला, मेरै गाउँठाउँमा बेसरी छ झन्।
छ, सबै ठाउँमा छ, देशव्यापी नै हो नि बाँदरको समस्या त।
अब यो काठमाडौँ नजिकै गाउँ पर्यो पाँचखाल होइन, यहाँ त अब लगभग सुने अनुसार त गाडी गाडी ल्याएर जङ्गल जङ्गलमा छोडिदिन्छ अरे बाँदरहरू होइन।
ए काठमाडौँबाट।
सम्भवतः यो बेसी सताउन थालेको चाहिँ 1-2 वर्ष 2-3 वर्षै भयो क्या अरे बाँदरले, खेतीपाती केही गर्नै दिँदैन।
हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ, बाँदर मार्नुपर्छ अथवा यसलाई के गर्नुपर्छ भनेर चाहिँ सांसदहरू उफ्रिँदै गर्दाखेरि फेरि यो एनिमल लभरहरूले चाहिँ कहाँ त्यस्तो हुन्छ भन्छ नि उहाँहरूले चाहिँ।
नियन्त्रण गर्नको लागि चाहिँ त्यो त उहाँहरूको रहर हो, उहाँहरूको त्यो रहर हो भने नि त मैले रहर हो, तर यो नियन्त्रणको केही विकल्प चाहिँ हुनुपर्छ।
तपाईँले चाहिँ के लाग्छ त्यो? ए रहर,
अब आशा गरौँ हामी सम्बन्धित निकायहरूले चाहिँ त्यसमा ध्यान दिनुहुन्छ होला।
उहाँहरूले त मुद्दा हाल्ने, साइबर ब्युरोमा लाग्ने होइन, बाँदर माऱ्यो रे 600 जना बाँदर माऱ्यो रे ध्रुव राईले भन्ने भन्ने हिसाबले उहाँहरू उफ्रिनुहुन्छ क्या त्यहाँ।
कुरा पनि भइरहेको छ। अब यो विषयमा चाहिँ यस्तो हुन्छ, यो विषयमा चाहिँ मलाई के लाग्छ भने ठ्याक्कै यही हो भन्ने पनि भइसकेको छैन। नियन्त्रणको लागि यही विकल्प अप्नाउँछौँ भनेर घोषित भएको केही कुरा पनि छैन। आशा गरौँ, तर नियन्त्रण हुन आवश्यकता छ, किनभने खेतीजन्य ठाउँहरू चाहिँ धेरै विनाश भइसकेको छ। अब फल्ने यो मकै तरकारीहरू भनेको के पनि राख्दैन यो बाँदरले होइन। त्यही भएर हामी चाहिँ त्यही आशा गरौँ नियन्त्रणको केही विकल्प चाहिँ छिटोभन्दा छिटो सम्बन्धित निकायहरूले चाहिँ खोज्नुहुन्छ होला।
सम्बन्धित निकायले त त्यही हो, मार्ने होइन, त्यसलाई अब धपाएर साध्य हुँदैन भन्ने हुन्छ।
खोइ मलाई अब त्यो विषयमा त्यति नलेज भएन।
जस बाँदर नियन्त्रण गर्न चाहिँ पर्छ।
नियन्त्रण गर्नुपर्छ, किनभने कृषकहरूलाई एकदमै समस्या छ अहिले गाउँ गाउँमा चाहिँ।
ओके लुङ्बाज्यू, त्यसपछि हामी तपाईँको पर्सनल व्यक्तिगत कुराकानीतिर जाउँ, हुन्छ?
हजुर
मिल्छ?
मिल्छ, किन नमिल्ने?
व्यक्तिगत कुराकानीमा त अब यो जसरी कुरा गरे पनि जस तपाईँले अब नरिसाइकन एन्सर दिनु होला है, रिसाउन त पाइँदैन नि फेरि यसमा।
के म ल ल ल ल रिसायो भने क्यामेरा बन्द गर्ने।
अनि जस्तो मैले यो बारम्बार क्वेसन सोधिरहेको थिएँ, तपाईँले पहिले पनि सोधेँ होइन, अरूले पनि, अनि म अर्कै सोध्न लागेर बेकै कुरा निकाल्नु होला, बेबाटै जाउँ।
बिहे कहिले भन्ने होला? ए जहिले सोधिरह भन्नुहुन्छ, झनै 3-4 चोटि सोधिसक्नु होला नि।
हिरो नदेख्नुको कारण के हामी दर्शकले तपाईँको हिरो, पर्सनल हिरो
हिरो भन्नाले मेरो पर्सनल हिरो म देखाउँछु छिट्टै।
भयो, चाँचो पाँचो भइसक्यो।
छैन, अब कस्तो मैले हजुरहरूले बार बार त्यही क्वेसन गरिरहँदाखेरि मैले बार बार दिने एन्सर एउटै हो।
मैले अर्कै क्वेसन गर्न लागेको थियो, तपाईँले ठ्याक्कै तपाईँ आफै निकाल्नु भयो।
सुन
अनि
ल अर्को गर्नु नि त, यो नेक्स्ट चेन्ज।
होइन, कहिले देखाउनुहुन्छ त्यो भन्नुहोस् पहिला।
त्यही त मैले पहिला नै भनेको हो नि त, के अरे गाउँ घरमा रीतिरिवाज झैँ झैँ बाजा बजाएर गरेको बिहेको टुङ्गो छैन। नभएको रिलेसनको अब टुङ्गो छ भनेर के फाइदा भन्नु न, हो कि भन्नु न? जहिले हुन्छ हुन्छ हो।
होइन नि, उमेरमा हुनु पर्यो नि।
कतो उमेरमा हजुरको के बिजनेस डिल गरेको हो र यो उमेरमा यो गर्छु भनेर? मान्छेको जन्म मृत्यु विवाह भनेको चाहिँ तोकिएको समयमा नै हुन्छ, मान्नुहोस् नमान्नुहोस् होइन।
ए भोलि 60 वर्षमा तोक्लेर अरे त्यो सतेके कोरे भगवान्
आज म सुन्नु, म भर्खरै मर्छु भन्दा म पाउँछु त पाउँदिनँ नि त। मेरो मरण त कहिले लेखेर आएको छ, म त्यही दिनमा मर्ने हो होइन। अब म अहिले जन्मिन्छु भन्दा म जन्मेँ त, म त अब कति वर्ष अगाडि जन्मिसकेँ। अब मेरो विवाह पनि मैले भर्खरै गर्छु भन्दाखेरि हुँदैन क्या, त्यो कुन दिन जुरेको छ त्यही दिन हुन्छ। हुन लेखाएको छ भने हुन्छ, नहुन लेखाएको छ भने हुँदैन।
होइन, नहुने भन्ने त हुँदै हुँदैन नि, किरा फट्याङ्ग्राको त हुन्छ यहाँ।
के थाहा, हामी सिङ्गल लाइफ रक भन्दै बस्छौँ कि न।
अनि नायिकाज्यू, तपाईँ यस्तो सुनले टपक्कै ढाकेर बसिराख्नु भएको छ।
फेरि
अस्ति हामीले सुन मान्छेको इन्टरभ्यू ल्याएको थियो है, सुन मान्छे कहिले ओरिजिनल सुन मान्छे, कहिले डुप्लिकेट सुन मान्छे, अनि तपाईँ चाहिँ ओरिजिनलै सुन मान्छे फेरि भेट्यो क्या।
म डुप्लिकेट सुन मान्छे, म डुप्लिकेट सुन मान्छे कहाँ देख्नुभयो सुन? म बेच्ने मान्छे, म जे नि लाउन सक्छु, त्यतातिर नजानु।
कानैभरि छ, घाँटीमा नेक्लेस छ, हातैभरि छ।
Question next, question next, question next.
कति तोला छ भन्नुहोस् त तपाईँको तोला कति तोला छ भन्नुहोस् त, ठ्याक्कै हिसाब गरौँ न।
छैन, मसँग छैन, सबै डुप्लिकेट हो।
सुनिता लुङ्बा जो नायिकाज्यूको चाहिँ सुन कति तोला,
सुनभन्दा कम छैन, हराएमा डर छैन होइन। क्वेसन नेक्स्ट गर्नु।
कति तोला छ भन्नु न ठ्याक्कै, खुसुको भने पनि हुन्छ
कहाँ छ हौ? छैन कि अहिले भन्छु त, अहिले क्यामेरा पछाडि भन्छु ल, त्यो अहिले खुसुक्क भन्छु नि त।
होइन, यहीँ पनि
यता चिटिङ गरेको गरे भएर पनि केही छैन।
भन्नु न भन्नु। अस्ति हाम्रो सुभाष दाईको त 27 तोला छ भन्थ्यो अनि।
ए मेरो त कति पनि छैन, सबै डुब्छ।
अनि त्यही त, अनि मैले चाहिँ तपाईँसँग जोड्नलाई किन भन्दा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अस्ति सम्मति सूची के अरे सम्मति विवरणहरू बुझाएको थिएँ नि होइन, गृहमन्त्री सुदन गुरुङ लगायतका बालेनहरू सुन मान्छे सुन पार्टी भन्दै नि, तपाईँ पनि सुन नायिका भनेर अब एउटा नयाँ ट्याग झुन्डाइदिनु पऱ्यो क्या तपाईँलाई,
ए त्यो चाहिँ हुँदैन, छ्या है, जे पाए त्यही बिचरा म हुँदैन यो फिर्ता।
सुन नायिका भनेर। अनि दाँतमा चाहिँ किन नलाउनु भएको? दाँत पनि एउटा लगाइदिनु सुन, थाहा छ कि छैन दाँतमा सुन लाउने तपाईँलाई?
अब हजुरहरू आउनुहुन्छ भने थाहा भयो भने साँच्चै म प्रिपेयर भएर बस्थेँ होइन। यो अपर्झट हाम्रो यो भेटघाट भयो नि त, मलाई थाहा थिएन नि त, अहिले भर्खर त खबर पाएँ मैले। अब चाहिँ म त्यही गर्छु, अब यहाँ ल्याप पहेँलो टाँसिदिन्छु,
होइन, दाँतमा सुन टाँसेको तपाईँलाई थाहा छ नि है? थाहा छैन।
थाहा छ।
हाम्रो गाउँतिर त पहिले पहिले चलनै थियो, अहिले चाहिँ हट्यो।
अनि ङिच्च टाँस्ने होइन।
अझ
अब मेरो दाँतै राम्रो छ, किन टाँस्नु पर्यो? त्यो सुनको विषय नगरौँ कि भगवान्।
होइन, दाँत राम्रो भयो भने अझ सुनको के। अनि खै घरिघरि फेरि बिहेको प्रसङ्ग, तपाईँ साँच्चीकै किन तपाईँ त्यो बिहेबाट चाहिँ पछाडि परिराख्नु भएको छ के?
ए भगवान्, मैले अघि भने नि त मलाई भर्खरै गर्न मन छ त, अनि गर्न मन लाग्यो भन्दा हुन्छ भनेको।
के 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 कुन चाहिँ राशि मिलेन तपाईँको?
सिरियसली ल बिहे गर्न मन लाग्छ, हुन्छ?
कुन चाहिँ राशि मिलेन?
अब हुँदैन नि त, तोकेको समयमा हुन्छ क्या, गर्ने हो। के भएछ त भने बिहे भन्ने कुरा कुनै बिजनेस होइन नि त। म ठ्याक्कै यति गर्छु, यति लगानी गरेपछि गर्छु, म यति फाइदा निकाल्छु भन्ने कुरा हुँदैन नि त। त्यही भएर
ल ठिक छ, धेरै कटाउँदाखेरि अहिले यहाँ भिडियोमा तपाईँ हाँसेर बोल्यो भने अहिले कुटेर लखड्यो भने फेरि
बेहुला आइसकेपछि गर्छु क्या। सुन्नु भएन? सुन्नु भएन? बेहुला भेटिसकेपछि गर्नुपर्छ।
साँच्चीकै?
बेहुला भेटिसकेपछि यता थप्रो।
अनि पहिला मैले एउटा इन्टरभ्यूमा यो ज्यान 5 खालको आलुले फुलेको हो भनेर तपाईँले भन्नुहुन्थ्यो, मैले पनि त्यही सोधेको थिएँ। अहिले चाहिँ आलु खान छोड्नुभयो कि जारी छ?
किन खान्छु त आलु? हाम्रो पाँचखालमा त आलु फल्छ धेरै, किन खानु? खानुपर्छ।
पहिलाभन्दा त अहिले त स्लिम भएर रहेछ है तपाईँ। जिममा जाने, जुम्बा जाने,
म यहाँ सुन्नु, जुम्बा जाऊ, जिममा जाऊ, जे गर, अर्ग्यानिक ज्यान हो,
खानदानी जाने हो।
खानदानी ज्यान हो, घट्ने चान्स छैन।
होइन घटेको देखिरहेको छु अहिले।
देख्नु भएको?
के मेरो आँखा त्यस्तो हो?
ल धन्य होस् प्रभु। चिसो तातो के खानुहुन्छ अरे?
ठिकै छ।
घटेको देख्नु भएको भए।
अनि त्यो के अरे पहिला पहिला त काठमाडौँतिर तपाईँको धेरै कुरा काट्छ अरे भनेर हामी कुराकानी गर्थ्यौँ, मैले त्यो प्रसङ्ग ल्याउँथेँ। अहिले चाहिँ काट्न छोड्यो कि अझै काट्दैछ तिनीहरू?
काटेन भने त तनाव हुन्छ नि, काटेन भने त म त लास्टै विक भएकी छु भन्ने फिल हुन्छ नि त। फेरि काट्नुपर्छ। मान्छे झटारो पनि त्यो रुखमा हान्छ जहाँ फल फलेको छ क्या, खाली रुखमा त कसैले हान्दैन। ममा के छ र पो कुरा काट्न पाइन्छ, कुरा काट्ने मेसो पाइन्छ कि के हो?
मैले त्यो सुनको कुरा निकालेको, कुरा काटोस् भनेर निकालेँ नि तपाईँको।
छ्याले भोलि के गरेर चोरी डकैती बढ्यो भने हजुरलाई कारबाही हुन्छ फेरि।
कुरा काटोस् भनेर चाहिँ त्यो गरे हो होइन। अनि अब पर्सनल कुरामा पनि धेरै नगरौँ है, पहिले पनि धेरै कुरा गरिरहेको छ, जहिले गयो पनि त्यो मान्छेको चाहिँ त्यस्तै खाले क्वेसन मात्र हुन्छ भन्छ फेरि मान्छेले।
यस्तो फेरि त्यो पनि हो। अनि पर्सनल क्वेसन जति गरे पनि एन्सर त्यही हो, मान्छे यही हो, चेन्ज भएको केही पनि छैन। अब दुईजना भएपछि चेन्ज होला नि त कुरा, होइन? त्यो पछि
फोटो त मोबाइलमा होला नि, देखाउनु न अलि तपाईँको जस हुनेवाला हिरोको
केसको छ्याले हो है। हुनेवाला हिरो मोबाइलमा राख्दैनन् क्या, मनभित्र।
वालपेपरमा भए यसो यसो झुलुक्क मात्र देखाए पनि हुन्छ।
सुन्नु न, हुनेवाला हिरोको फोटो सोटो अब एबिसी जे हुन्छ नि मोबाइलमा राख्दैनन् क्या, मनभित्र राख्ने हो, जहाँ अरू कसैले देख्दैन।
ओके लुङ्बाजी, अनि तपाईँ अलौकिक शक्तिमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
मलाई विश्वास लाग्छ, लाग्छ,
लाग्छ है? धर्म कर्म, मन्दिर मठ मन्दिर धाउनुहुन्छ, गुम्बा धाउनुहुन्छ।
लाग्छ, मजाले मजाले।
अनि नेपालमा भूत प्रेतको कुराहरू जोड्छन् नि है, तपाईँलाई त्यो भूत प्रेत भन्ने त्यस्तोमा कतिको विश्वास छ त?
मलाई बौलायो भन्छन् फेरि मान्छेहरूले। मलाई विश्वास लाग्छ, लड्डाटी भन्दा चाहिँ लाग्छ।
लाग्छ त्यो भूतको प्रत्यक्ष संवाद, प्रत्यक्ष आवाज, त्यस्तो चाहिँ तपाईँले अनुभव छ कि छैन?
त्यस्तोहरू त त्यस्तो छैन, त्यस्तो छैन, र पनि म विश्वास चाहिँ गर्छु। चाहे अरूले अन्धविश्वास भनोस्, चाहे के भनोस्, जेसुकै भनोस्, तर मलाई विश्वास लाग्छ मेरो पक्षबाट।
तपाईँले प्रत्यक्ष अनुभव चाहिँ छैन?
त्यस्तो छैन।
जस्तो कुनै बेला घरबाट यहाँसम्म आउँदा
कस्तो के भूत पनि देखिन्छ त, भूत पनि देखिन्छ त अनि।
भूत नदेखे पनि आवाज आउने, जस्तो मलाई त प्रत्यक्ष अनुभव छ होइन। हामी त घरबाट अर्को गाउँ जाँदाखेरि च्यान डाँडा हुँदै जानु पर्थ्यो क्या, च्यान डाँडा हुँदै।
ओ अब च्यान डाँडो कुरा नगर्नु, च्यान डाँडा माथि घर चाहिँ मेरै हो।
अनि त्यो च्यान डाँडामा चाहिँ त्यसै पनि हाम्रो हजुरआमा हजुरबुवाहरूले होइन, यहाँ त भूत आउँछ भन्थ्यो, झन् मान्छे मरेको एक हप्ता पनि त अब हिँड्नै अब गाह्रो हुन्थ्यो क्या, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि तपाईँको च्यान डाँडाकै छेउमा घर रहेछ भनेपछि त च्यान डाँडामा भूत कराएको त्यस्तो आवाजहरू आएको
त्यति धेरै त मलाई छैन। ठ्याक्कै च्यान डाँडा माथि ठ्याक्कै घर हो, त्यस्तो त मलाई थाहा छैन। त्यस्तो हुँदा हामी त बस्नु नसक्नु पर्यो नि। तर म विश्वास चाहिँ सुनाउनुहुन्छ, पहिला पहिला कुराहरू सुनाउनुहुन्छ, अनि हामी अब अलिकति बेसी डराउँछौँ त्यही भएर।
आमाहरूले बुवाहरूले हजुरआमाहरूले सुनाउनु ए डराउने भएर नसुनाउनु भएको?
तर अहिले पनि डर लाग्छ, जस्तै मान्छे मरेकै दिनमा अब त्यहाँ जलाइराखेको हुन्छ, अब ठ्याक्कै त्यही माथि नै ठ्याक्कै घर छ होइन, नराम्रो अब त्यो भाइब्स त आइहाल्छ नि। तर यही नै हो भनेर त्यो अनुभवै
जस मान्छे मर्नु, गाउँमा मान्छे मर्नुभन्दा पहिला बेलुकातिर के आवाज आउने, बाँस पड्किने त्यस्तो त्यस्तो भन्ने छ होइन, त्यो त म आफैले पनि प्रत्यक्ष भोगेको छु नि त, त्यो तपाईँलाई चाहिँ पऱ्यो कि परेन?
पहिला पहिला चाहिँ अलिअलि याद हुन्थ्यो, तर यही नै भन्ने चाहिँ मलाई ठ्याक्कै याद छैन दिमागमा त्यो केसमा चाहिँ। तर विश्वास चाहिँ लाग्छ है मलाई।
मुर्कुट्टा भन्ने थाहा छ तपाईँले? मुर्कुट्टा थाहा छ कस्तो हुन्छ अरे त्यो?
थाहा छैन क्या, सुनेको। अब के थाहा त कस्तो हुन्छ अब। ए भूत प्रेतमा कहाँ जाने बाबु, खोइ थाहा भएन।
कालो हुन्छ भन्दै थियो। किचकन्याको कथा त थाहा होला नि तपाईँले?
त्यस्तोहरू त म सुन्दा पनि सुन्दिनँ, मलाई त्यति मन पनि पर्दैन, त्यही भएर त्यति थाहा छैन।
काठमाडौँमा भूत आउने त्यो किचकन्या आउनेको त्यो कथा थाहा छैन?
अह, थाहा छैन।
थाहा छ होला।
त्यस्तो कुराहरू चाहिँ म त्यति चासो लिँदिनँ। त्यसले चाहिँ किनभने नेगेटिभली भाइब्स बेसी लिएर आउँछ कि, त्यही भएर म चासो लिन्न।
अब तपाईँ कलाकार हुनुहुन्छ, अब मानिलियो एकछिनको लागि म निर्देशक, मैले तपाईँलाई एउटा रोल दिँदैछु,
अह ए
यसलाई कसरी निभाउनुहुन्छ तपाईँले भन्ने विषयमा
कस्तो रोल दिने हो फेरि?
एक्टिङ गर्नु पऱ्यो तपाईँले।
कस्तो के बिहानको बेला अभिनय गरेर लाज हुँदैन भने कस्तो
तपाईँले अभिनय गर्नु पर्यो।
होइन, त्यो त नेचुरल अन the spot
कस्तो खालको हो फेरि?
यो अन the spot हो। तपाईँलाई एउटा माताको रोल पायो भने तपाईँले कसरी निभाउनुहुन्छ यो?
अँ म नेक्स्ट टाइम गर्छु ल, त्यस्तो नगरौँ। किनभने अहिले फेरि पछिल्लो समयमा यो माता झाँक्री अनेक कन्ट्रोभर्सीहरू आइरहेछ होइन, झन् यस्तोमा त गर्नु हुँदैन। ओहो, अहिले कन्ट्रोभर्सी
होइन, तपाईँको त यो त एकदम एज अ क्यारेक्टर हो नि, तपाईँ मातै होइन नि त।
अनि क्यारेक्टरै भएन होइन नि, क्यारेक्टरै भए पनि अब भन्ने बित्तिकै कहाँ हुन्छ त हौ,
कलाकारमा त यो खुबी पनि हुन्छ त, अन the spot
हुनुपर्छ। तर म त नसकिने। त्यो पनि होइन, कस्तो प्रसङ्ग क्या।
सकिन्छ होला।
माताको बारेमा चाहिँ विश्वास छ कि छैन तपाईँले?
अब हजुरले अघि के भन्नुभएको त, के क्वेसन गर्नुभयो अघि भन्नु त?
अघि त भूतको हो, माता त फेरि
हो, भूत प्रेत देवी, सुन्नु न, भूत प्रेत देवी देउता माता झाँक्री सबै एउटै हुन्, सबै आफ्नो छ क्या त्यहाँ।
विभाग।
विश्वास गर्नेले गर्ने हो, नगर्नेले नगर्ने हो। गर्छु नि अब म भूत प्रेतमा विश्वास गर्ने मान्छे माता झाँक्रीमा विश्वास गर्दैन त? गर्छु त, किन नगर्नु?
तपाईँलाई तामाङ चलचित्रमा मनपर्ने कलाकारको नाम के हो?
कस्तो मेल फिमेल?
मेरोमा
मेलमा सबैजना राम्रो लाग्छ। भर्खरैको
अब चलचित्र क्षेत्रको
चलचित्र क्षेत्रको कि कलाकार क्षेत्रको? चलचित्रको मलाई सबै कलाकार मनपर्छ।
एकजना भन्नुपर्ने बेलामा
एकजनाको नाम ठ्याक्कै चुज गर्नु पऱ्यो भने चाहिँ
एकजना अब हिरो भन्नु पर्यो या जेसुकै।
हिरो हो या तपाईँ त हिरो नि भइहाल्यो नि, अब तपाईँलाई मनपर्ने त हिरो नै होला।
तपाईँलाई मनपर्ने, एक्टिङमा फिट हुने होइन, काम गर्न सजिलो हुने।
काम गर्न चाहिँ हुन्छ नि त, भोलिको दिनमा उहाँसँग चाहिँ काम गर्न पाए त हुन्छ भन्ने कुरा चाहिँ। अब जस्तै यो नेपाली चलचित्र क्षेत्रभन्दा हाम्रो तामाङ चलचित्र क्षेत्र पनि
यस्तो अब सबैजनाको नजरमा परेको, अब मैले काम त फेरि मेरो मुभी जतिवटा गरेँ होइन, झन्डै झन्डै 10-15वटा मुभी भयो होला। मुभी नै पछि अलग अलग हिरो छ क्या, खासै रिपिट भएको त्यति छैन अब। तर पनि अब सबैजनालाई झट्ट हेर्दाखेरि मन परिहाल्ने, राम्रो लाग्ने, अब पक्कै पनि हाम्रो नायक कुमार मोक्तान हुनुहुन्छ। अब ठ्याक्क दिमागमा नाम उहाँकै आयो, उहाँलाई सम्झेँ।
उहाँसँग चाहिँ तपाईँ काहीँ डेटमा जाँदै हुनुहुन्छ तपाईँ भनेपछि अब तपाईँ प्रस्ताव गर्नु कसरी गर्नुहुन्छ?
लु गयो। जसरी हुन्छ मैले अब गरेरै देखाउनु पर्यो।
होइन हामी हेरौँ न त, यहाँ अन the spot हेरौँ न,
ए भगवान्, यस्तो होइन, यस्तो हुन्छ कि अब ठ्याक्क हुन त एउटा कलाकार भइसकेपछि अन the spot गर्न सक्नुपर्छ होइन। अब मलाई फिलै नपुगेपछि कसरी गर्नु?
ल्याउनु फिल ल्याउनु तपाईँको लागि 5 मिनट हामी वेटिङमा बस्छौँ।
छ्या हुँदैन, त्यस्तो काम नगरौँ। यत्रो अघि नै डेढको सेटको कुरा आउँछ भने बरु म अरू कलाकार भन्थेँ होला होइन। अब
होइन, उहाँ पनि ठिक छ त, जस उहाँ तपाईँलाई मन पर्नुभयो,
तपाईँले नायक
हेर्नुहोस्, यस्तो कुरा
डेटिङै गयो भने त्यो पनि रियलमा नजाउँ न, त्यो पनि एउटा आर्टिस्ट के अरे क्यारेक्टर विशेषमा जाउँ न।
क्यारेक्टर विषयमा जाउँ होइन, फिल्ममा भयो भने त मलाई ठ्याक्कै अब आइहाल्छ, त्यसलाई त्यो घुमाउरो ह्यान त्यान गर्नै पर्दैन। अहिले फ्याट्ट के भयो भन्दाखेरि होइन, म के भन्छ न त त्यो भन्ने बित्तिकै त्यो फिल्ममा भ्याट्ट पुगिहाल्ने रिलमा हो न रियलमा हो कि, त्यही भएर अहिलेसम्म सिङ्गल भएको हो कि। अनि कसरी गर भनेको यस्तो कुरा मलाई यस्तो रोमान्टिक टाइपको होइन, डेट टाइपको त्यस्तो आएको भए त म उहिले झ्याइँ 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 बाजा बजाएर बे गरिसक्थेँ हौ।
ओ
के हो क्या?
गाह्रो छ
अब यस्तो रोमान्टिक टाइपको कुरा गर्न जानेको भए होइन, प्रपोज टाइपको गर्न जानेको भए अथवा रिजाउन जानेको भए त अर्कै दुनियाँ हुन्थ्यो नि भने। के
रिसाउन चाहिँ, अनि रिसाउनु पऱ्यो भने चाहिँ ए
रिस त मेरो नसा नसामा छ नि हौ।
रिस चाहिँ कडा हो।
अब रिस त लुङ्बाको त अब
तपाईँ रिसाउने बेलामा कसरी फकाउनुहुन्छ तपाईँको आफ्नो मान्छेले, र कति बेला चाहिँ तपाईँ फकिनुहुन्छ?
लाइफमा सुन्नु फेरि बिचरा अघि पनि हजुरको त्यो रिक्वेस्टलाई मैले उयो गरेँ, केही दिनमा टाइम मिल्यो भने अब मुभी आउँदैछ त्यो बेला हामी भेटघाट गरेर चाहिँ पुरा एक्ट गर्ने टाइपले चाहिँ गर्छौँ होइन, अहिले गरिनँ। अनि मेन मेरो लाइफमा र मैले भोगेको, मैले जान्दै नजानेको भनेको मलाई मान्छे फकाउन भनेपछि आउँदैन।
तपाईँ त रिसाइराख्नु भएको छ त, तपाईँले कसले फकाउनुहुन्छ तपाईँलाई?
मलाई त कसैले फकाउँदैन, अहिलेसम्म फकाउने मान्छे भेट्या भए त फेरि उ त्यो भइहाल्थ्यो नि।
अनि तपाईँको रिस कन्ट्रोल कसरी हुन्छ? तपाईँको रिस कति समयमा चाहिँ कन्ट्रोल हुन्छ?
आफ्नो आफैले गर्नुपर्छ, कसरी हुन्छ जस्तै भन अब म केही टाइमसम्म होल्ड भयो भने होइन, अब होल्ड गर्नुपर्छ आफैले आफैले, नत्र हुँदैन।
जस्तैमा
अनि जस्तो तपाईँ टिकटक लाइभ बस्नुहुन्छ होइन, टिकटकबाट त्यो बिजनेसले कतिको सपोर्ट हुने रहेछ?
धेरै सपोर्ट गर्छ, धेरै सपोर्ट अहिले त।
प्रायः जसो टिकटक फलोवर्सहरू नै आउँछ होला कस्टमर होइन?
अब धेरैजना टिकटकबाटै हुनुहुन्छ भने अब अनलाइनहरूको चाहिँ प्रायः टिकटकबाटै भयो। अनि अब गाउँ गाउँतिर त टिकटक नहेर्ने मान्छे कमै हुनुहुन्छ, त्यही भएर पनि बेसी टिकटकलै हो अहिले चाहिँ।
अनलाइन डेलिभरी, अनलाइन कस्टमरको लागि र
मेरो त टिकटक नचल्दाखेरिदेखिको हो, अनि त्यही भएर अब टिकटक प्लस पोइन्ट चाहिँ भएको छ।
अनि टिकटकमा तपाईँ लाइभमा पनि बस्नुहुन्छ होइन?
बस्दिनँ खासै,
टिकटक बनाउनु मात्रै, त्यसको जस्ट प्रमोसन भिडियो मात्रै।
प्रमोसन भिडियो मात्रै हो, लाइभ खासै बस्दिनँ।
कमेन्टहरू कतिको पढ्नुहुन्छ तपाईँलाई?
मजाले म सबै कमेन्ट पढ्छु, अझ म टाइम मिल्यो भने म त लाइक धरी चेक गर्छु।
ए
त्यस्तो टाइम
त्यहाँ राम्रो कमेन्ट आयो भने त खुसी होला, नराम्रो कमेन्ट आउँछ नि कहिलेकाहीँ।
मेरो चाहिँ यस्तो छ, नराम्रो 100मा एउटा आउला कि त्यति नराम्रो लाग्दैन, अहिले त नराम्रो चाहिहाल्यो नि, त्यस्तो नराम्रो लाग्दैन। अब कुनै कुनै हेर्न लायकको
बिजनेस प्रमोसनकै मात्र भिडियो बढी बन्ने भएको भएर तपाईँले नराम्रो कमेन्ट आउँदैन होला सायद होइन?
म त त्यस्तो मेरो नराम्रो कमेन्ट गर्नुपर्ने म त खोइ त्यस्तो केही छ जस्तो लाग्दैन, त्यस्तो झन् छँदै छैन।
इन्डस्ट्रीको बारेमा कुराकानी गरेको भए होइन अलिकति
इन्डस्ट्रीकै विषयमा पनि त अब नराम्रो ब्याड कमेन्ट नै आउनुपर्ने त के छ र खोइ।
होइन, नेपालीहरूले त फेरि कमेन्ट त जे पाइ त्यही गर्छ नि त। हामी
त्यो त भनिहालेँ 100मा एउटा दुइटा आउँछ, त्यो स्वाभाविकै हो, आउनुपर्छ, नराम्रो चाहिँ लाग्दैन।
मनमा खिन्न चाहिँ लाग्छ कि लाग्दैन त्यो बेला?
लाग्दैन। पर्सनली इस्यु लिएर चाहिँ कसैले जज गर्छ भने चाहिँ नराम्रो लाग्छ होइन, होइन भने त अब त्यो पब्लिकमा हालेको पोस्टलाई अब नराम्रो हेर्छ भने हेर्नु दिनुपर्छ। सबैजनाको नजर एउटै हुन्छ भन्ने छैन नि त, सबैको नजरमा फेरि राम्रै हुन्छ भन्ने पनि छैन। मैले राम्रो भिडियो हालिरहँदाखेरि पनि कसैले नराम्रो इफेक्ट परे पनि हुनसक्छ, त्यो हो। फेरि म त उसै पनि राम्रो मात्रै हाल्छु भन्ने छैन, म चाप्लुसी गर्न पनि जान्ने मान्छे होइन। मलाई कोही व्यक्ति देखेर रिस उठिरहेछ भने म बरु भिडियो बनाएर हालिदिइहाल्ने हो, जे छ त्यही क्या। अब त्यो हुन्छ नि, अब मनमा एउटा राखेर बाहिर चाहिँ के साथी के भन्छ नि त्यस्तो गर्न जान्दिनँ क्या,
नाटक गर्न नजान्ने भनौँ न होइन? प्रायः जस्तो मोडलहरू हिरोइनहरूलाई नाटक
जान्दिनँ। अब जस्तै यो स्क्रिनमा चाहिँ मिठो बोलेर अनि बाहिर चाहिँ पुरै तितो बोल्ने टाइपको हुन्छ नि त, म छैन। अब म अहिले पनि अब यस्तै छु त, अब रुखै बोली छ त होइन, अब त्यस्तो कहाँ मिठास रुखै छ अरे तर यस्तो हो।
अहिले कहाँ रुखो बोली छ, अहिले कस्तो मिठो भइरहेछ यहाँ, कस्तो आनन्द आइरहेछ यहाँ कुराकानी गर्नको लागि हामीलाई।
अनि म यस्तै हो, म अलिकति ह्याप्पिनेस भयो भने यसरी खुलेर बोल्ने हो, रिस उठ्यो भने ढुङ्गा बोल्ला मान्छे बोल्ने होइन, नजिक जो पर्छ उसले भेट्ने हो होइन।
त्यतिखेरसम्म तपाईँको अहिलेसम्म रिस राग पोख्ने बेलामा कसैसँग हाना हान चाहिँ भयो कि भएन?
मेरो छिट्टो हात पनि उठ्छ, हात खुट्टा मुख बेसी चल्छ होइन, त्यही भएर
होइन, मुख त नेपालीको चल्छ चल्छ, मुखको साथ साथ हात पनि चल्यो भने बल्ल लफडा हुन्छ के।
हात खुट्टा दुवै चल्छ मेरो। म त्यही भएर एकदमै कन्ट्रोल गर्न चाहिँ खोज्छु।
त्यस्तो लफडा चाहिँ
ऊ बेला बच्चामा त धेरैजना हानियो कुटियो होइन। अनि अहिलेको केसमा के हुन्छ भने म एकदमै कन्ट्रोल गर्न खोज्छु, मेरो रिस अलिकति बेसी छ, प्रेसर हाई भइहाल्छ, कन्ट्रोल गर्न खोज्छु। त्यो बेला चाहिँ मलाई हुने समस्या के छ भन्दाखेरि मलाई हजुरसँग रिस उठिरहेको छ भने हजुरसँग मलाई फिजिकल्ली होस् या अब हुन्छ नि भनाभन हुन्छ कि के हुन्छ, बरु हानाहानै गर्नुपर्छ होइन, के भने भनाभन गर्न पाउनुपर्छ। म एकदमै गुम्साएर चाहिँ मैले दबाएर राख्नु पऱ्यो भने चाहिँ मलाई आउने समस्या चाहिँ म एकदमै काम्ने ओर्ने हुन्छु क्या। अनि त्यो नराम्रो कुरा होइन, भनिहाल्छु फेरि फ्याट्ट
होइन, यो सुनेर बस्दाखेरि भोलि तपाईँको कोही मान्छेलाई त ए उहाँले पनि एउटा शिक्षा पाउँछ त,
होइन। त्यही त, मसँग कोही मान्छे नजिक हुनु छ भने चाहिँ मेरो रिसलाई कन्ट्रोल गर्न सकिन्छ भन्यो भने त नजिक हुने हो, राम्रो टिकाउ हुने हो सम्बन्ध होइन, होइन भने सिद्धियो।
नत्र भने जताबाट आउँछ त्यताबाट जान्छ होइन।
मसँग नजिक गर्ने, मसँग नजिकबाट सङ्गत गर्ने होला थाहा छ कि अब म कतिको रिसाउँछु, म सानो कुरामा खुसी हुने मान्छे, फेरि मलाई यत्रो कुरालाई यत्रो रिस उठ्ने बन्छ क्या फेरि। त्यो रिस चाहिँ फेरि छिन छिनमा उठ्छ, गाह्रो छ मलाई
तपाईँको हाँसो त करिब करिब 2 करोडै जस्तो लाग्छ हौ,
ओके,
हो ला। तर म यस्तो हुन्छ कि म कस्तो कन्ट्रोलै हुँदैन।
पुरा हाँस्नु हुँदो रहेछ।
अनि कहिले कहिले कति धेरै अब यस्तै इन्टरभ्यूहरू होइन, भलाकुसारीहरूमा चाहिँ बेसी हाँसे, हामी दुईजनाकै पहिलाको भिडियोमा कति धेरै हाँसेको रहेछौँ, अनि छ्या कति धेरै हाँसेको होला, म अब चाहिँ कन्ट्रोल गर्छु भन्छ, आज फेरि बढी हाँसेछु हात्ते
होइन, तपाईँ हाँस्ने बेलामा एकदम सुहाएको छ तपाईँले चाहिँ।
हो।
तपाईँले कमेन्टमा चाहिँ म हाँसोको बिदा हो भनेर चाहिँ।
आउँछ, तर पनि आफूलाई चाहिँ कहिले कहिले अलिक बेसी नै हाँसी छ भन्ने कुरा हुन्छ नि त आफ्नो भिडियो आफैले हेर्दाखेरि। अनि अब चाहिँ मैले यो कुरा चाहिँ सुधार्नुपर्छ भने फेरि
हाँस्नै पऱ्यो होइन, हाँस्दाखेरि त रमाइलो हुन्छ हामीलाई, अनि हाँस्नु त परिहाल्यो नि।
बिर्सिजान्छ क्या, बिर्सिजान्छ भनिहालेँ। म रिस पनि खुलेर देखाउने मान्छे, म हाँसो पनि खुलेर देखाउने मान्छे कि म लुकाएर के पनि छैन मेरो, खुल्ला किताब जस्तै हो।
ओके लुङ्बाज्यू, अब एकदमै खुसी लाग्यो होइन, धेरै कुराकानी पनि गर्न पाइयो। हामी फेरि यो तयारी अवस्थामा यो अन्तर्वार्ता भनौँ यो कुराकानी भएन होइन, बाटो पर्दा हामी अर्को एउटा कन्टेन्टको लागि जाँदै गर्दा यहाँ आएर कुराकानी गर्न पाइयो। तपाईँको यो बिजनेस जो लोकेसन जो यो सटरमा आएर कुराकानी गर्न पाउँदा खुसी पनि लाग्यो होइन। अब तपाईँलाई हामी विशेष गरेर त अझ राजनीतिक विषयवस्तुमा कुराकानी गर्थ्यौँ, तपाईँ अलिकति पर्खिनु भन्नुभएको छ।
कस्तो लाग्यो त? त्यो बेला आउँछ।
अब अर्को पालामा चाहिँ हामी राजनीतिक विषयवस्तुमा बढी कुराकानी गर्छौँ सायद होइन।
त्यो बेला यस्तो हुन्छ कि कुनै पनि कुरामा चाहिँ अनुभव कम छ भने अलिकति कमै बोल्नु भन्छ नि त। त्यही भएर अहिले हामीले अनुभव त्यति नलिएको कुरामा बोलिरहँदाखेरि चाहिँ यो थुतुनुले गर्दाखेरि चाहिँ अब फेरि अर्कै दखल पर्न सक्छ क्या। त्यही भएर म त गाली भनेपछि म खानै नसक्ने मान्छे, हेर्नु नराम्रो ब्याड कमेन्ट भनेको म सहनै नसक्ने। अहिलेसम्म मैले इन्डस्ट्रीमा यत्रो वर्ष यात्रा गरिरहँदाखेरि मैले नराम्रो कमेन्ट पाएको, गाली खाएको भन्ने नै छैन कि। अनि त्यही भएर मलाई बेसरी डर लाग्छ। अनि यस्तो कुरा भन्दा मलाई बोल्न एकदमै डर लाग्छ कि म त्यही भएर यस्तो कुरामा चाहिँ म चलाखीपन
नायिका फिल्ममा त डराउँदैन, रियल लाइफमा त किन डराउनु पर्यो त?
डराउँछु म त, किनभने म कलाकार भइसकेपछि गाली ताली दुवै पचाउनु पर्छ भन्छन् होइन। हामी त सानो समुदायभित्रको मान्छे होइन, त्यही भएर मलाई गाली पचाउन साह्रो गाह्रो हुन्छ।
पर्छ पर्छ।
त्यही भएर मलाई राजनीति विषयमा चाहिँ पछि भेटौँला।
त्यही भएर पनि होइन नबोल्ने, बरु बिस्तारै बोल्ने।
अनि हजुर त पाँचखाल आउनु भएको छ होइन, आज हजुरहरूलाई वेदरले पनि साथ दिएको छ, त्यति गर्मी भएको छैन होइन।
शीतल भइरहेछ, एकदम एकदम शीतल भइरहेछ,
पोलिरहेछ पोलिरहेछ,
शीतल शीतल भइरहेछ।
तर अलिक गर्मी ठाउँमा आउनु भएको छ होइन, खुसी लाग्यो। अब जताको यात्रा गरे तापनि म पाँचखालमा छु भनेर सम्झिनु भयो नि त, त्यही चाहिँ मलाई एकदम खुसी लाग्यो।
ल तपाईँको यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँको कस्टमर आउने कुरामा पनि डिस्टर्ब भयो होइन, सरी फर that. अब हाम्रो मिडियाको तर्फबाट यहाँको यो अमूल्य समय र संवादको लागि thank you so much. र अन्तिममा तपाईँको जो मुभीसँग सम्बन्धित रहेर हाम्रो श्रोता दर्शकको लागि केही सन्देश छ भने छोड्न सक्नुहुन्छ।
हजुरहरूलाई पनि असारको अन्तिमतिर चाहिँ हामीले तयारी गर्दैछौँ गाला सेम्रो, जुन लभ स्टोरी विशुद्ध प्रेम कथामा आधारित छ क्या।
हजुर।
मलाई जहाँसम्म लाग्छ मिठो कथामा बनेको छ होइन। एउटा लेकाली, एउटा लेक र बेसीको व्यक्तिको कन्भर्सेसन होइन, त्यहाँको भोगाई अनि त्यहाँ बिचको माया प्रेम होइन, मिलन बिछोडहरू, यी कुराहरू चाहिँ समेटेर चाहिँ अनि हामीले धेरै राम्रो राम्रो ठाउँको पनि सिनहरू चाहिँ भेटाउने कोसिस गरेका छौँ। इन्टायर टिमले धेरै मेहनत परेको छ यो मुभीमा होइन। मेहनत सबैमा गरेका हुन्छौँ, यसमा बेसी मेहनत गरेका छौँ हामीले। त्यही भएर चाहिँ असारको अन्तिमतिर कहिले हुन्छ हामी डेट फिक्स भएर सबै जानकारी गराउने नै छौँ होइन। अनि त्यही भएर चाहिँ माया गरिदिनु होला। थोरैमा बन्छ तामाङ चलचित्र अहिलेको उसमा होइन, अब अहिले कन्डिसनै त्यस्तै छ नि त। त्यही भएर सबैजनाले चाहिँ पहिलाको चलचित्र जस्तै गरेर माया गरिदिनु होला। अनि स्पेसल हजुरहरूलाई thank you so much भन्न चाहन्छु। अब सधैँ म भक्तपुर काठमाडौँ धाइ धाइ बोल्नु पर्थ्यो होइन, आज आफ्नै निवासमा मजाले आफ्नै दोकानमा बसेर यति धेरै धेरै बोल्यौँ है हामीले, धेरै कुराहरू बोल्ने मौका दिनुभयो। हजुरहरूको सबै टिमलाई एक बोरा धन्यवाद, विशेष गरी हाम्रो जगतजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि हजुरको शुभ नाम के भन्नुभएको थियो, कस्तो उडिहाल्यो है, म पछि भन्छु ल। हजुर जस इन्टायर टिमलाई नै होलसेलमा क्या समग्रमा सबैलाई समेटेर धन्यवाद दिँदैछु। अनि अब त्यो मुभीको प्रचार प्रसारमा भेटौँला।
हस्, धन्यवाद।